हेलो साथीहरू, नमस्ते। फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल मार्फत। तपाईहरुलाई नमस्ते नमस्कार भन्न चाहन्छु। आज चाहिँ म तपाईहरुलाई बिल्कुलै एउटा नयाँ चिज देखाउन गइरहेको छु भिडियो मार्फत है। देख्न सक्नुहुन्छ यो चिजलाई के भन्छ नेपालीमा, त्यो त ठ्याक्कै नाम मलाई नि याद भएन है। हामी चाहिँ भाषामा भन्छौँ यसलाई, त्यो एउटा नेपालीमा के भन्छ भन्ने चाहिँ मलाई नि थाहा भएन। तर बिल्कुलै यो एकदमै राम्रो वनस्पतिको रूपमा लिन सकिन्छ चाहिँ अत्यन्तै तपाईले देखिरहनु भएको छ। हरियो यसलाई चाहिँ एकदम सुन्दरता, एउटा हरियो सिनको लागि चाहिँ एकदम राम्रो खालको वनस्पति रूपमा मान्न सक्छौँ। देख्न सक्नुहुन्छ।
यो के को बोट होला चिन्नु है त साथीहरू। अहिले म यहाँबाट एउटा चमत्कार देखाउँछु तपाईहरुलाई, एउटा चमत्कार। यो जुन देखिरहनु भएको बिरुवा छ नि, यहाँबाट चमत्कार देखाउने छु म। फुलेको देखिरहनु भएको छ है, फुलेको देखिरहनु भएको छ। यो फुलेको चिजबाट एउटा धुलो निस्किन्छ क्या, एउटा धुलो। अहिले म तपाईहरुलाई देखाउने छु। त्यो धुलो चाहिँ बारुदको रूपमा, बारुद अथवा के भन्छ बन्दुकहरू पड्काउनलाई बारुद हुन्छ नि, त्यसको रूपमा पनि यसलाई केमिकलहरूसँग मिलाएर बारुदको रूपमा पनि प्रयोग गर्न सकिन्छ भन्छ है। जुन चाहिँ यहाँ पिठो जस्तो हुन्छ, सेतो किसिमको देखिरहनु भएको छ। यसमा हेर्नुहोस् है त, अब म निकाल्छु त्यो अचम्मको पोको, तपाईँले हेर्नुहोला। यसमा रहेनछ, छिपेकोमा मात्रै हुन्छ, यसमा होला। ए तर नदेखिने रहेछ क्यार भिडियोमा। छिपेको। ए उड्यो देख्नुभयो पिठो जस्तो, भिडियोमा त नदेख्ने पो रहेछ। पिठो जस्तो उडिरहेछ क्या यहाँबाट फुलबाट। यसको फुलबाट यसलाई चाहिँ सजावटको रूपमा पनि प्रयोग गर्ने हो भने लास्टै राम्रो सिनहरू आउँछ होला जस्तो लाग्छ क्या मलाई यो यसो हेरिरहँदा। जङ्गलमा अलरेडी लहरा जस्तो यसरी यसरी लहरा जस्तै चाहिँ तन्किएको हुन्छ है। यसलाई चाहिँ सजावटको रूपमा प्रयोग गर्ने हो भने साँच्चीकै राम्रो होला या होइन र? हेर्नु त, यस्तो हाँगाहरू यस्तो झ्याप्प झ्याप्प परेको छ है। तल्लो गारामा नि रहेछ है त, म देखाउँछु है तपाईँहरूलाई। तल्लो गारामा नि रहेछ खरबारीमा। यी हेर्नु त कति राम्रो के, आहा आहा। झारभित्र भएर मात्रै हो कि यो, यही मात्रै गर्ने हो भने यसको सिन कति राम्रो हुन्थ्यो होला। यी फुलिरहेछ यो, यी पिठो यहाँ निस्कियो हेर्नु है त, सकिएछ।
रहेछ झारभित्र। उडिरहेछ, देख्दै हुनुहुन्छ यसको धुलो, उडेको देख्नुभयो त झाडीभित्र कति राम्रो रहेछ भने नि। भित्र थोरै रहेनछ, तर झारले गर्दाखेरि देखिँदैन। हेर्नु त, यत्रो फुलिरहेछ। यता त झन् बारीभरि छ, यो फुलिरहेछ। यतातिर यो चाहिँ सजावटको रूपमा प्रयोग गर्न पाए कस्तो हुन्थ्यो भन्ने लाग्यो क्या मलाई। आम्मामा, अहिले चाहिँ देख्नुभयो होला है पुरै धुलो उडेको। हेर्नु है त्यहाँ, यी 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 बारुद, यी यी पुरै यसरी उड्छ क्या यसको। यी देख्नुभयो खरानी जस्तै यसको फुलबाट यस्तो निस्किन्छ क्या धुलो। अघि माथि देखेको थिएन कि यहाँ चाहिँ देखियो होला अब है। र धेरै छ नि त। आमा, बाफरे बाफ बाफ, कति धेरै रहेछ भने नि यसरी फुलेको। जताततै पो छ। अचम्मको पोको चाहिँ देख्नुभयो। ए त झारैभरि रहेछ, सबै गरामा पो रहेछ त फेरि। यता थोरै छैन, हेर्नु त यहाँ त कति धेरै रहेछ। आमा, यता कति रहेछ, कति दामी। झारभित्र भए पनि कति दामी छ क्या यो। के झार भन्छ यसलाई? हेर्नु त, सिन्ट। कति दामी रहेछ भने। आहा आहा। ए।
जसले यो मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै यो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।